गर्ने मान्छेले पनि जस्तो चल्छ त्यस्तै चलाउने हो भनेर सोच्यो भने त सायद अब कैयौँ दशकसम्म यस्तै पनि जाला। 2049 सालको अहिले भर्खर सरले भन्नुभयो नि, प्रकाश सरले, कहाँबाट कसरी सोचेर ल्याएको, कहाँबाट कहाँ पुग्यो। सरकारमा परिवर्तन आयो, सरकारको सोचमा परिवर्तन आयो, राष्ट्र बैंकमा परिवर्तन आएन भने फेरि चाहिँ जिउको टिम त्यस्तै स्थिति रहन्छ। यहाँले भन्छ जुन भन्छ है, समय पनि सही भयो जस्तो लाग्छ मलाई। भोलि नै फेरि हाम्रो फर्स्ट सेकेन्ड होला, यो मौद्रिक नीति भयो, सुसार भइहाल्यो, छलफल क्रम परिवर्तन छ, मेरो पनि उपस्थित रहन्छ। मैले पनि आफ्नो प्रयास, मैले अघि भर्खर पनि भने तपाईँहरूलाई, यो लघु वित्त, वित्त भन्दा दिमाग चाहिँ एकदमै सुन्ने होस्, यो लघु बैंकै भन्नुपर्छ लाग्छ। अझ कि त आजभन्दा 2 दशक अगाडि कन्सेप्टमा जानु पऱ्यो, युनिभर्सल ब्याङ्किङ भन्नु पऱ्यो, सबै ब्याङ्क जसले फाइनेन्स काम गर्छ ब्याङ्क कि त्यतातिर जानु पऱ्यो, होइन भने दुईवटा मात्रै चान्स छ, कि लघु ब्याङ्क छ कि ब्याङ्क छ, क ग ग यो एउटा छ, यता हो कि उता, उनलाई पनि पूर्वाधारलाई पनि जोडिदियो एकातिर, बाँकी त लघु ब्याङ्क। अब लघु ब्याङ्क यदि त्यसरी नै अगाडि जाने हो भने पोलिसी सिफ्ट गर्ने बेला हो। मलाई त लाग्छ सरकारलाई पनि यस्तो किसिमको सुझाव दिन सक्ने या थिङ्क ट्याङ्क हाम्रो देव सर यहाँ हुनुहुन्छ, सरले पनि यो चाहिँ भत्काइदिनु पर्यो। राष्ट्र बैंकलाई पनि एकचोटि चाहिँ हल्लाएर ठाउँमा ल्याइदिनु पर्यो। चाहिँ एकचोटि हो, कहिलेकाहीँ हल्लाएर ठाउँमा आउँछ भन्ने मान्छे संस्थाले पनि हल्लाउनु पर्ने बेला भएको छ। म आफ्नै संस्थाप्रति उछिटो काट्या होइन, भएको कुरो बोलिहाल्, बोल्नलाई हिम्मत गर्नुपर्छ जस्तो लाग्छ, मौका पाएपछि बोलिहाल्नुपर्छ। आफ्नो जिम्मेवारीमा बसेर गर्ने काम आफ्नो ठाउँमा छँदैछ। नियमन र सुपरिभिजनको हक यो भिन्न दृष्टिकोण छ, राष्ट्र बैंकको एउटा दृष्टिकोण छ र गभर्नरको एउटा दृष्टिकोण छ। अलिअलि मेरो गभर्नरसँग कुरा चाहिँ मिल्न गइरहेको छ। उहाँले भन्नुहुन्छ नियमन कडा गर्ने होइन, सुपरभिजन कडा गर्ने हो। नियमन त तपाईँहरूले सोचेको सम्झेको र गर्न सक्ने अनुसारको गरिदिनु पऱ्यो नि, अनि पो त्यो अनुसार भएन भने सुपरभिजन गर्नु। मेरो पनि त्यही हो फन्डा। टाटा बताउनु नि हाम्रो अध्यक्षज्यूले को रहेछ त अब भुइँ मान्छे माटोमा है क्या, को मान्छे कहाँ को पुगिरहेको छ त? सहकारीको त हालत देखिहाल्नुभयो, ब्याङ्क त प्याक भइरहेछ, कति एउटै ब्याङ्कले 40वटा 50वटा ब्रान्चले प्याक गर्दैछ, मर्ज गरेर उतातिर ल्याएछ। हजुरहरू चाहिँ फैलावटतिर खोजिरहन्छ, फैलावट गर्नै पर्ने हो नि त। अब यही मात्रै त बाँकी रह्यो त सरकारको राष्ट्र बैंकको सोच अनुसारको वित्तीय एक्सेस पाउँछ भने 62 जिल्ला भन्दै हुन्छ, 70 जिल्लामा ठाउँ ठाउँ पुऱ्याउने। अब बाँकी रहेको छ त? यसलाई नै घाँसी निक्ने, के अरे, न्याक्ने, माथिबाट पनि ठोक्ने गर्न थाल्यो भने त अप्ठ्यारो होला। घलजम चाहिँ पऱ्यो जस्तो लाग्छ है। त्यहाँ त्यसको लागि दुई चारवटा आधारभूत कुराहरूमा चाहिँ अहिले नै क्लियरली हामीले सोच बदल्नुपर्छ लाग्छ। प्रकाश सरले भन्नुभयो, रामचन्द्र सरले भन्नुभयो, बसन्त सरले चाहिँ अझै अलिक अगाडि बढेर हाम्रो चाहिँ राष्ट्र बैंकको अपरेसन पोलिसीमा पनि केही फल्ट पनि देखिएको छ कि जस्तो लाग्छ कि। अब चाहिँ यसमा पनि चेन्ज ल्याउनु पर्ने बेला भयो, मलाई चाहिँ लाग्यो। यहाँहरूलाई पनि त्यो लागि नै रहेछ होला। हामीले यहाँको कार्यकारिणी समितिहरूसँग बसेर 36वटा पोइन्टमा चाहिँ संशोधन गर्नुपर्छ भनेर निकाल्ने फाइन्डिङ। अहिले त तत्काल गर्न सक्ने भनेर आठवटा, होइन रामबाबु सर, आठवटा निकाल्यो। आठवटामा तिनवटा मात्रै अघि जुन मैले बोलेँ, रिस्ट्रक्चरिङ कुरा, लिमिटको कुरा, अलिकति इसिएललाई क्ल्यारिफिकेसन गर्ने, अलिकति सहज वेमा जाने, डिजिटल ब्याङ्किङको कुरा गर्नुभयो। अब सानो पुँजीका साना कारोबार गर्ने सङ्घमा डिजिटल ब्याङ्किङमा हामीले डाइभर्ट हुनु, परिवर्तन गर्नु, त्यो त स्वाभाविक होला। कतिको भाइबल छ छैन त्यो पनि हेर्नु पर्यो। त्यो चाहिँ डिपेन्ड गर्छ कर्मचारीको इफिसियन्सीमा। जुन कुरा चाहिँ राम्रो चल्यो भन्नु, संस्था बलियो हो कि कर्मचारीले बलियो बनाउनु पर्यो। धेरै जसो माइक्रो फाइनेन्सहरूको चाहिँ अलिकति डिस्ट्र्याक्ट भयो, माइन्ड डिस्ट्र्याक्ट भयो, यो बाटोमा त्यो अवरोध उत्पन्न भयो, यो कर्मचारीको इस्यु पनि जस्तो लाग्छ। यहाँहरूलाई कति जानकारी छैन, कर्मचारीको सरुवाको, बढुवाको, यो चाहिँ अन्याय भयो, यता भयो, उता भयो, त्यसो गुनासो पनि फेरि माइक्रो फाइनेन्समा गुनासो भनेर पोलिएको छ, त्यही आउँछ हाम्रो डिपार्टमेन्टमा।